नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमान नाभीनालीकरिङ्कन्मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धनी विविलसद्गोपी सहस्रावृतम् हस्तन्यास्तनतापवर्गमखिलोदारं किशोराकृति हस्तन्यास्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजैः पुस्तकं शङ्खचक्रै बिभ्रद् भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा हामी श्रीमद्भागवत ज्ञान महायज्ञमा विराजमान भएका छौँ। यो श्रीमद्भागवत भगवान श्रीकृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूप यो पुराण हामी श्रवण गरिरहेका छौँ। विशेष गरी पितृपक्ष सोह्र श्राद्धको समय रहेको छ। चतुर्मासाका रूपमा हामीले श्रवण गरिरहेको यो श्रीमद्भागवत हामी भगवानका दिव्य लीलाहरू श्रवण गरिरहेका छौँ। राजा परीक्षितको जन्म परीक्षित राजाले दिग्विजय गर्नुभयो। एक दिन उहाँले कलीलाई पनि आफ्नो बसमा राख्नुभयो। 5 ठाउँ दिएर लौ जाऊ तिमी यहीँ बस, अब तिमीले यो संसारमा दुःख नदेऊ भनेपछि कली खुसी भएर गयो। यता राजा परीक्षित एक दिन शिकार खेल्न भनेर जङ्गलमा जानु भएको थियो। शिकार खेल्न जङ्गलमा जाँदाखेरि राजा परीक्षितलाई भोक प्यास लाग्यो। तब एकजना ऋषिका आश्रममा पुग्नुभयो। ऋषि ध्यानमग्न हुनुहुन्थ्यो। ऋषि ध्यानमग्न भएको देखेर राजा परीक्षितले बाहिरबाट बोलाउनु भयो, कोही छ भनेर बोलाउनु भयो। अब कोही नबोलिसकेपछि राजाको मनमा भयो, ओहो म राजा हुँ, राजा आएको देखेर नदेखे जस्तो गर्यो यसले, यो चाहिँ स्वागत सत्कार गर्नुपर्दछ, राजाको स्वागत गर्नुपर्दछ, राजालाई आसन दिनुपर्दछ भनेर यसले नाटक गरेको हो भन्ने लागेर परीक्षित बाहिर निक्लिनु भयो। रिसाउँदै रिसाउँदै निक्लिँदाखेरि त्यहीँ एउटा नाग मरेको अवस्थामा थियो। अब जसै त्यो नाग मरेको जस्तो भएर सुतेको नागलाई देखेर उहाँले आफ्नो धनुषको टुप्पाले उठाएर राजा परीक्षितले ती ऋषिका गलामा नाग लगाइदिनु भयो, सर्पको माला लगाइदिनु भयो। जसै सर्पको माला लगाइदिनु भयो तब के भयो त भन्दाखेरि परीक्षित राजाले सर्पको माला लगाएको थाहा पाएर शमीक ऋषिका छोरा श्रृङ्गीलाई अत्यन्तै रिस उठ्यो। यिनी नदीमा गएर कौशिकी नदीको जललाई समातेर श्राप दिए, इति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि, आजका सातौं दिनमा तक्षक नागले डसेर तिम्रो मृत्यु हुनेछ भनेर ऋषि कुमारले, ऋषिका पुत्रले श्राप दिइसकेपछि अब ऋषिले पनि अचिन्तित हुनुहुन्छ भन्ने कथा हामी अघिल्लो अध्यायमा सुन्यौँ। अब यो 19औं अध्यायमा गएर प्रथम स्कन्धको 19औं अध्यायमा विशेष गरी सुतजी महाराज भन्नुहुन्छ, महीपतिस्तथ तत्कर्म गरिहं विचिन्तयात्मकृतम। महिष्कतिम तत्कर्म, त्यो राजाको कर्मलाई विचार गरेर अथवा त्यस पछाडि राजा परीक्षितले दरबारमा आइसकेपछि दरबारमा आएर अत्यन्तै दुखित भएका छन्। राम राम, मैले आजसम्म यस्तो नगरेको, मेरो मनमा यस्तो भावना नआएको, आज कहाँबाट यो भावना आयो, ब्राह्मणको अपमान गर्ने भावना कहाँबाट आयो भनेर अत्यन्तै निन्दित कर्म मैले गरेछु भनेर चिन्तित भइरहनु भएको छ। अब मैले मूर्खले झैँ निरपराध र गुप्त तेज भएका ती ऋषिहरूको निज कर्म गरेँ, ऋषिहरूका सामनेमा निज कर्म गरेँ, मेरो यो शरीर धारण गर्नु राम्रो छैन। अवश्य पनि ती महात्माको अपमानको स्वरूप मलाई चाँडै भन्दा चाँडै ठुलो विपत्ति आउनेछ। मलाई विपत्ति आए हुन्थ्यो, मेरो प्राण छुटेर गए हुन्थ्यो, किनभने मैले ऋषिको अपमान गरेको छु, त्यस्तो अपमान गरेको शरीर धारण गर्न म चाहन्न भनेर चिन्तित भएर अध्यैव राज्यम बलवृद्धकोशम प्रकोपित ब्रह्मकुलानलो मे। अध्यैव राजन, आज नै हे राजन मेरो राज्यहरू, अध्यैव राज्यम, राज्य पनि हरण भएर जाओस्, बलवृद्ध कोशम, बल कोष, यी सबै ब्राह्मणहरूको कोपले गर्दाखेरि प्रकोपित ब्रह्मकुलानलो मे, ब्रह्मकुल ब्राह्मणको कुलको अग्निले मेरो नाश होइजाओस् भन्ने सोच्दै सोच्दै म अत्यन्तै पापी छु, मेरो कारणले ब्राह्मणहरूको अपमान भएको छ। यसैले राजा परीक्षितले यस्तै विचार गरिरहेका बेला आफूलाई राजा परीक्षितले थाहा पाए कि मलाई तक्षक नागले डसेर मृत्यु हुन्छ भन्ने कुरो थाहा पाए। ऋषिले पनि आफ्ना शिष्यलाई पठाइदिनु भयो, हे राजन, हजुरले अब सत्कर्मको बाटो अपनाउनु पर्यो, हजुरको सातौं दिनमा मृत्यु हुँदैछ भनेर या वै लसश्री तुलसी विमृक्ष्र कृष्णाङ्घ्रिरेणु अभ्यधिकाम्बुनेत्री, भगवान तुलसीको गन्ध मिश्रित भगवान श्रीकृष्णको चरण कमलको परागलाई लिएर प्रवाहित भएकी त्यो गङ्गाका तटमा बस्ने विचार गरे। तटमा बसेर उनले गङ्गाजीको सेवन नगर्ला, त्यस्तो व्यक्ति उद्धार हुँदैन। यसरी मर्ने बेला भएको समयमा, मर्ने समयमा गङ्गाको सेवा गर्दछु भन्ने विचार गरेर अनि उहाँले चाहिँ आफ्ना ऋषि महर्षिहरूका साथ लिएर सन्त महन्तहरूले युक्त भएर तीर्थयात्राको बहानाले स्वयं ती पवित्र तीर्थस्थललाई पवित्र गर्नुहुन्छ। सन्त महन्तहरू पनि तीर्थस्थललाई पवित्र गरेर बस्नुभएको हुन्छ। त्यस्तो पवित्र तीर्थस्थलमा म पनि जान्छु भनेर उहाँले चाहिँ आफ्ना छोरालाई राज्य दिनुभयो। आफ्नो छोरो जनमेजयलाई राज्य दिएर उहाँ तीर्थस्थलमा जानुभयो। उहाँका साथमा अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, विश्वामित्र, परशुराम, उतथ्य, इद्मबाह, मेधातिथि, देवल, आस्तिसेण, भरद्वाज, गौतम, पिप्पला, मैत्रेय, और्व, कर्ण, कवण, अगस्त्य, वेदव्यास, नारद, अरुण आदि आदि ऋषिहरू आउनुभयो। जो जो गोत्रका मुख्य मुख्य ऋषिहरू हुनुहुन्थ्यो उहाँहरू पनि आउनुभयो। अनि सबैजना बसिसकेपछि, ऋषिगणहरू बसिसकेपछि नदीका किनारमा, अब ती गङ्गा नदीका किनारमा सारा ऋषिहरू बसिसकेपछि राजा परीक्षितले सोध्नुहुन्छ, अहो वयं धन्यतमा नृपाणां महत्तमैकान्तिक गत प्रमाण। अहो धन्यतमा, हामी ज्यादै धन्य छौँ भगवानको लीला सुन्न पाएर आज हजुरहरू हे ऋषिगणहरू, आज हजुरहरू मेरा सामनेमा आउनुभएको छ, म अत्यन्त धन्य भएको छु। तस्यैव मेघस्य परावरेशो व्यासक्त चित्तस्य गृहेष्वभीक्ष्णम्। हजुरहरू मेरा शरणमा, निरन्तर देह र गेहमा चित्त आसक्त भएका कारणले पापी भइसकेको म माथि कृपा गर्नका लागि स्वयं भगवानका रूपमा ब्राह्मणको भेष धारण गरेर हजुरहरू आउनुभएको छ। तपाईहरू सबैजनालाई पुनश्च भूयात् भगवत्यनन्ते रतिः प्रसङ्गश्च तदाश्रमेषु। पुनश्च फेरि पनि हजुरहरूमा मेरो रति होस्। हे ब्राह्मणहरू, मैले अपमान गरेँ, ब्राह्मणको अपमान गरेँ, मरेको सर्प ब्राह्मणको गलामा लगाएँ, अब मैले पाप गरेँ, यो पापको प्रायश्चित्त के हो? इति स्म राजाध्यवसाय युक्त प्राचीन मूलेषु कुशेषु धीरः। यस्ता प्रकारले राजाले भनिसकेपछि परीक्षित राजाले आफ्नो राज्यको भार छोरालाई समर्पण गरेर अनि दक्षिण दिशामा पूर्वतिर टुप्पो फर्काएर कुशको आसन लगाएर एवं च तस्मिन् नरदेव देवे प्रायोपविष्टे दिवि देव संघा। एवं यस्ता प्रकारले ती राजा परीक्षितले गंगाका किनारमा पूर्वपट्टि आसन लगाएर अनि उहाँ बस्नुभयो। सर्वे वयं तावदिहास्महेत कलेवरं यावदसौ विहाय। हामीहरू सबै जबसम्म हजुरको शरीर रहन्छ, जबसम्म हजुरले शरीर त्याग गर्नुहुन्न तबसम्म हामी पनि बस्छौँ भनेर सारा ऋषिहरू पनि त्यसै क्षेत्रमा विराजमान हुनुभयो। समागता सर्वत एव सर्वे वेदा यथा मूर्तिधरा त्रिविष्ठे। समागता जति जति वेदहरू छन्, जति जति देवताहरू छन्, यिनीहरू पनि आकाशमा स्थित भए। राजा परीक्षितको अन्त्य अवस्थालाई हेर्नको लागि सारा देवताहरू, सारा ब्राह्मणहरू आउनुभएको छ, सारा ऋषिगणहरू राजा परीक्षितको अन्त्य समयमा सबैजना आउनुभएको छ। तम द्वेष्ट वर्षं सुकुमार पाद करोरु बाहुं सकपोल गात्रम। अब त्यति नै बेला सबै आउनुभएका बेलामा सबैलाई सोध्नुभयो, हे गुरुजनहरू हो, मलाई बताइदिनुहोस् मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य के हो? 7 दिनमा मेरो मृत्यु हुँदैछ, 7 दिनमा मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य के हो भनेर यस्ता प्रकारले सबै ऋषिजनहरूलाई एउटै प्रश्न सोध्नुभयो राजा परीक्षितले। हे गुरुजनहरू हो, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्दछ, के काम गर्ने हो भनेर सबैलाई सोद्धाखेरि कसैले पनि उत्तर दिन सकेनन्, सबै मुखामुख हुन लागे। त्यति नै बेला तत्राभवत् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष्यः अलक्षलिङ्गो निजलाभतुष्टो वृतश्च बालेर अवधूतवेशः। तत्राभवत् भगवान व्यासपुत्रो, त्यहाँ भगवान व्यासजीका पुत्र शुकदेव स्वामी प्रकट हुनुभयो, आउनुभयो। कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि उहाँ आश्रमको बाह्य चिन्हबाट रहित भएको, आत्मानुभवमा सन्तुष्ट रहनेवाला, आत्मामा परमात्माको ध्यान गर्नेवाला। त्वं द्वेष्ट वर्षं सुकुमार पाद करोरुबाह्यं सकरूपोलगात्रं। त्वं द्वेष्ट वर्षं, 2 अष्ट भनेको 8 दुना 16 वर्षको जस्तो देखिने, यस्तै गरी विशाल आँखा भएको, लामा लामा हातहरू भएको, लामा लामा नाक भएको, बराबर मिलेका कानहरू भएको, सुन्दर आँखे भुइँहरू मुखमण्डलले शोभा पाइरहेको, शङ्ख झैँ सुन्दर घाँटी भएको, निगूढ जन्त्रम पुष्ट शरीर भएको, शरीरमा सुन्दर ढङ्गले जोड्नेहरू देखिएको, बलि बल्गुदरम उदरमा वक्र रेखाहरू देखिएको, पेटमा चाहिँ उहाँको के छ त भन्दाखेरि रेखाहरू सुन्दर रूपमा देखिने, त्यस्तो सुन्दर हुनुहुन्छ। दिगम्बरम, शरीरमा कपडा लगाएको छैन, दिशालाई नै आफ्नो कपडा मान्नुभयो। दिशा भनेको पूर्व पश्चिम उत्तर दिशाहरू नै मेरा कपडा हुन् भनेर कपडालाई मान्नुभएका, छरिएका लामा लामा केशहरू भएका, यस्तै गरी लामा हात भएको त्यस्तो सुन्दर पुरुष आउनुभयो। 16 वर्षको उमेर देखिनुहुने, हात पाउ काँध जङ्घा गाला आदि अङ्गहरू ज्यादै सुकुमार देखिनुहुने त्यस्ता 16 वर्षीय शुकदेव स्वामी आउनुभयो। सविष्णुरातो तिथय आगताय तस्मै सपर्यां शिरसा जहार।
ततो निवृत्ता ह्यबुधा स्त्रियोर्भका महाशनि सोपविवे विशेष पूजिता। अब ततो विष्णु रातो अतिथय आगताय, अब त्यस्ता विष्णुरात आउनुभयो, शुकदेव स्वामी आउनुभयो। त्यस्तो विष्णुरातले देखे भनेको राजा परीक्षितले, हे विष्णुरात, राजा परीक्षितले त्यस्ता आउनुभएका शुकदेव स्वामीलाई देखिसकेपछि शिरसा प्रणाम सपर्याम उनको पूजा गरे, शिरद्वारा नमस्कार गरे र उहाँका पछि पछि लागेका स्त्रीहरू, अबुझ बालकहरू लौ पागल आएछ पागल आएछ भन्दै ढुङ्गा हान्दै पछि लागेका तिनीहरू पनि राजा परीक्षित उठेर स्वागत गरेको देखिसकेपछि सबै त्यहाँबाट फर्किए। श्री हरि। ग्रह नक्षत्र ताराहरूले घेरिएर चन्द्रमा विराजमान भए झैँ शुकदेव स्वामी पनि उच्च आसनमा विराजमान हुनुभयो। सारा ऋषिहरूका सामनेमा उच्च आसनमा विराजमान भइसकेपछि अब उहाँलाई हात जोडेर नमस्कार गरेर राजा परीक्षितले शुकदेव स्वामीसँग केही प्रश्न सोध्नुहुन्छ। अहो अद्य वयं ब्रह्मन् सत्सेव्या क्षेत्रबन्धवः कृपया कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृता। अहो अद्य वयं ब्रह्मन्, हे ब्रह्मन्, अहो आज के भयो त भन्दाखेरि क्षत्रबन्धवः, हामीहरू तपाईहरूले अतिथिका रूपमा तीर्थी बनाउनु भएको छ, तीर्थहरू हजुरहरू आउनु भएको छ। यसैले सन्तको आगमनले गर्दा मेरो गृह यो आश्रम नै तीर्थ पवित्र स्वरूप भएको छ, जसको स्मरण गर्नाले मात्रै पनि मनुष्यहरू सद्यः शुद्ध्यन्ति वै गृह, जसको स्मरण गर्नाले मात्रै पनि गृहस्थ धर्ममा लागेका व्यक्तिहरू शुद्ध पवित्र हुन्छन्। त्यस्ता आज मेरा अतिथिका रूपमा आउनुभएको छ। आज हे महायोगी, जसरी भगवानका अगाडि दैत्यहरू डराउँछन् त्यसै गरी हजुरको नजिकमा आएर ठुला ठुला पापहरू पनि तत्काल नष्ट भएर जान्छन्, तत्कालै नष्ट भएर जान्छन्। यसैले हजुर आउनुभएको छ पाण्डवहरूको वंशको बन्धुत्वलाई स्वीकार गरेर पाण्डवहरूको वंशमा प्रकट भएको म राजा परीक्षितलाई आज हजुरले स्वीकार गरेर शिष्य बनाई बक्सियोस्। हजुर ममा प्रसन्न हुनुहोस्, अन्यथा ते व्यक्त गतिर दर्शनम न कथम नृणाम नितराम म्रियमाणानां संसिद्धस्य बनीयस। भगवान श्रीकृष्णको कृपा नभएको भए हजुर जस्ता जोगी सन्तहरू आज अव्यक्त गति भएका परम सिद्ध पुरुष स्वयं आएर म जस्तो प्राकृत मनुष्यलाई किन दर्शन दिनुहुन्थ्यो र? यसैले हे गुरुदेव, हजुर आज मेरा घरमा आउनुभएको छ, यसैले म हजुरलाई सोध्न चाहन्छु। अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। हजुर योगीहरूका परम गुरु हुनुहुन्छ, म हजुरसँग परम सिद्धि र साधनको सम्बन्धमा प्रश्न गर्दछु। म्रियमाणस्य सर्वथा, जो मर्न लागेको व्यक्ति छ उसले सर्वथा के गर्नु पर्दछ? मर्ने बेला भएको व्यक्तिले, काल आएको व्यक्तिले, अब 7 दिनमा मर्दैछु भन्ने जानकारी भएको व्यक्तिले के गर्नु पर्दछ हे प्रभु भनेर यस्ता प्रकारको प्रश्न सोध्नुहुन्छ। कस्तो प्रश्न त भन्दा यश्रोतव्यमथो ज्ञाप्यं यत्कर्तव्यं नृभे प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि तद्वा विपर्ययम्। हे गुरुदेव, म हजुरलाई के सोध्छु भने मनुष्यहरूले के गर्नुपर्दछ, कसको श्रवण गर्नुपर्दछ, के सुन्नु पर्दछ, के जप गर्नुपर्दछ, कसको स्मरण गर्नुपर्दछ, कसलाई भजन गर्नुहुन्छ, कसलाई भजन गर्नुपर्दछ, यो कुरो मलाई बताइदिनुहोस्। यश्रोतव्यम पहिलो प्रश्न हो, के सुन्नु पर्दछ। यज्जप्यम के जप गर्नुपर्दछ, अनि त्यहाँबाट अथो यत्कर्तव्यम हामीले के कर्म गर्नुपर्दछ भनेर यस्ता प्रकारले पाँचवटा शब्द, पाँचवटा प्रश्न सोध्नुभयो। र फेरि तद्विपर्यय, त्यसको विपरीत पनि पाँचवटा प्रश्न सोध्नुभयो। के भन्नुहुन्छ त भन्दाखेरि मनुष्यहरूले के गर्नु हुँदैन, के को त्याग गर्नुपर्दछ, कुन कुरा सुन्नु हुँदैन, के चिजको जप गर्नु हुँदैन, अनि कुन कुराको कसको आराधना गर्नु हुँदैन, यी सबै मलाई आज्ञा होस् भनेर जम्मा 10वटा प्रश्न सोध्नुभयो। के सुन्ने, के गर्ने, कसको ध्यान गर्ने, के जप्ने अनि कसलाई स्मरण गर्ने यो बताइदिनुहोस्। के सुन्न हुँदैन, कसको ध्यान गर्न हुँदैन, के जप्न हुँदैन, अनि यस्तै गरी के स्मरण गर्न हुँदैन, यो पनि मलाई बताइदिनुहोस् भनेर के कुराको त्याग गर्नु हुँदैन भनेर 10वटा प्रश्न सोध्नुभयो। नुनम भगवतो ब्रह्मन् गृहेषु गृहमेधिनां न लक्ष्यते व्यवस्थानम् अपि गोदोहनं क्वचित्। हे शुकदेव स्वामी, हजुरको दर्शन अत्यन्त दुर्लभ छ, किनभने तपाईँ गाई दुहुने जति बेला पनि कहीँ बस्नुहुन्न, गाई दुहुने जति बेला पनि हजुर बस्नुहुन्न, गृहस्थहरूको घरमा हजुर बस्दै बस्नुहुन्न, यसैले हजुरको दर्शन दुर्लभ छ। मलाई यी 10वटा प्रश्नको उत्तर दिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न सोधिसकेपछि राजा परीक्षितले अत्यन्त मधुर वाणीद्वारा जब प्रश्न गर्नुभयो, धर्मको मर्मलाई जान्नेवाला शुकदेव स्वामीले अगाडि राजा परीक्षितको प्रश्नमा केही उत्तर दिनुहुन्छ भन्ने कथाका साथमा यो प्रथम स्कन्ध पनि विश्राम हुन्छ। श्री हरि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, मनकामना माताको, मनकामनेश्वर महादेवको, षडानन्द गुरु महाराजको, जगन्नाथ गुरुजी महाराजको, योगमाया हजुरको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। श्री हरि। अब द्वितीय स्कन्धमा हामी प्रवेश गर्छौँ। जम्मा यो भागवतमा द्वादश स्कन्ध यानि कि 12वटा स्कन्ध छन्। 12वटा स्कन्ध 335 अध्यायमा जम्मा 19वटा अध्यायको कथा हामीले सुनिसक्यौँ। पहिलो अध्याय, प्रथम स्कन्धको अध्यायको प्रथम स्कन्धको कथा पनि सुन्यौँ। अब यस्तै 11वटा स्कन्ध बाँकी छन्। द्वितीय स्कन्धको यानि कि 20औं अध्यायको 20 अध्यायको कथा हामी सुन्दैछौँ। आजसम्म कथामा हामीले 19 अध्यायको मात्रै भन्यौँ है। 7 दिन त बितिसकेको छ, 7 दिनमा पुरै पुराण सकिन्थ्यो अरू बेला भए भने हामीले प्रत्येक श्लोकको प्रत्येक अध्यायको कथा सुनिरहेछौँ विशेष रूपमा। यसैले अब द्वितीय स्कन्धमा गएर द्वितीय स्कन्धको प्रथम अध्यायमा राजा परीक्षितका यस्ता 10 प्रकारका प्रश्न सुनेर शुकदेव स्वामी भन्नुहुन्छ, वरियाने सते प्रश्न कृतो लोकोहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। वरियान एष ते प्रश्नः, तपाईको प्रश्न अत्यन्त उत्तम छ। कृतो लोकोहितं नृपः, यो लोकको हित गर्नेवाला प्रश्न हजुरले सोध्नु भएको छ। आत्मज्ञानी महापुरुषहरूले यस्तो प्रश्नको आदर गर्दछन्। हजुरले आफ्ना लागि नभएर यो प्रश्न सबै समाजका लागि सोध्नु भएको छ। आफ्ना लागि मात्रै होइन, मान्छेले म के गर्दा बाँच्न सक्छु, कसरी धनी हुन सक्छु, मेरो रोग कसरी निको होला, कसरी छोराछोरी मेरा छोराछोरी बिरामी होलान्, म कसरी घर जग्गा बनाउला भन्ने प्रश्न होइन। हजुरको के प्रश्न त भन्दाखेरि लोकको हित कसरी हुन्छ भन्ने प्रश्न हो। किन? किनकि 7 दिनमा सबैजना मर्नेवाला छन्। श्रोतव्यादिनी राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनां। श्रोतव्यादिनी राजेन्द्र, हे राजन, सुन्नेवाला कुरा त धेरै छन्। हेर, सुन्ने कुरा धेरै छन्, एउटा मात्रै होइन, हजारौं कुराहरू छन् जसले आफ्नो स्वरूपलाई जान्न सकेको छैन, जो केवल घरको काममा आसक्त भएको छ। गृहस्थहरूका लागि सुन्नुपर्ने र सोच्नुपर्ने कुराहरू धेरै छन्। जो गृहस्थ धर्ममा आसक्त भएर छोराछोरी, पुत्र पौत्र, नाति नातिना भनेर लागिरहन्छ, मेरो सम्पत्ति मेरो घर भनेर लागिरहेको छ, त्यस्ता व्यक्तिले सुन्नेवाला कुराहरू धेरै छन्।
अब मनुष्यहरूले के गर्छ त भन्दाखेरि निन्द्रया ह्रियते नक्तम व्यवायेन च वावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणे नवा। निन्द्रया ह्रियते नक्तम। मान्छेको आयु कति छ भन्दा जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो निन्द्रामा, हैन? आयु छ 100 वर्षको। मान्छेले के गर्छ त भन्दाखेरि निन्द्रया ह्रियते नक्तम, नक्तम भनेको रातिको समयमा सुतेरै बिताइदिन्छ। अब रातभरि सुतेर बिताइदिन्छ, दिनभरि चाहिँ व्यवाये न च वावय, उमेर चाहिँ व्यवाय गर्दा गर्दै बिताउँछ। व्यवाय भनेको घर परिवारको काम, संसारको काम, यस्तै गरी स्त्रीको प्रसङ्ग, विवाह गर्नै पर्यो, अनि विवाह गरेर छोराछोरी जन्माउनै पर्यो, छोराछोरी हुर्काउनै पर्यो, पढाउनै पर्यो, गर्दा गर्दै उसले आयु बिताइदिन्छ। दिवाचार्थे हया राजन कुटुम्ब भरणे नवा। दिउँसोको समयमा अब कुटुम्ब भरण गर्दा गर्दै आफन्त इष्टमित्रहरूलाई खुसी बनाउँदा बनाउँदै त्यो पो रिसाए कि ऊ पो रिसाए कि, त्यसले पो मलाई के भन्छ कि उसले पो के भन्ला कि भन्दा भन्दै दिनको समय बित्यो। देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत्सपे। अब आफ्ना सेना जस्तै भएका सहायक भएका देह भनेको शरीर, अपत्य छोराछोरी पत्नी कलत्रहरू, यिनीहरूमा नै सधैँ साथ नरहने भएका यी छोराछोरीहरूमा शरीरहरूमा आसक्त भएको छ, प्रमत्त भएको छ। अनि आसक्त भएर तेषां प्रमत्तो निधनम पश्यन् अपि न पश्यति। अब तेषां तिनीहरूलाई देखेर पनि नदेखे जस्तो गर्दछ। तेषां भनेको कसलाई भनेको निधनम भनेको मृत्युलाई देखेर पनि नदेखे जस्तो गर्दछ। घर परिवारमा लागेको छ, छोराछोरीमा लागेको छ, पैसा सम्पत्ति भन्दै भन्दै मृत्यु मुखमा आइसकेको पनि बुझ्दैन। ए गरौँ न भजन भनौँ भने करिष्यामि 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 ते चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम्। गरौँला गरौँला भन्दा भन्दै मरौँला भन्ने कुरो बिर्सियो। गरौँ भन्दा पनि होइन, गरौँला भोलि गरौँला भोलि गरौँला भनेर भन्छ है। ए गरौँ न ध्यान गरौँ भने भोलि गरौँला। ए हजुरआमा अब त मनोकामना गर ध्यान गर्ने बेला भो त भनौँ, होइन छोराको बिहे नगरी के ध्यान गर्ने, के आश्रम जाने भन्नुहुन्छ। ए छोराको बिहे पनि भयो अब त ध्यान गर्नु न भनौँ भने छोराको बिहे त भनी नातिको मुख नहेरी कता ध्यान गर्ने भन्नुहुन्छ। ए नातिको मुख पनि हेरियो अब ध्यान गराउन भनौँ भने नातिको मुख त हेरियो, नाति म नभए यो नाति तिमीहरूले पाल्छौ र नाति मरिहाल्छ नि, भोकै मार्छौ, भात खुवाउन पनि जान्दैनौ भन्दा भन्दै बित्छ। नाति ठुलो भयो पनातिको हातबाट खिर खाने इच्छा हुन्छ। ए आमा अब त ध्यान गरौँ, अब त संसारको माया ममता छोडिदिनुहोस् न भनौँ भने कहाँ छोड्ने, म भइन भने तिमीहरूले कसरी गरी खाउला, हेर्न है कसरी गरी खाउला भन्दा भन्दै जीवन व्यतीत हुन्छ। तर मर्छु, म मर्ने बेला भइसक्यो, मेरो लागि बाटो खर्च ठिक पार्ने भन्ने याद आउँदैन। छोराछोरीको लागि भन्दा भन्दै भन्दा भन्दै आफ्नो लागि राख्नै बिर्सिन्छ। बाटो खर्च चाहियो नि त अलिकति। अब त्यति बेला त यमराजले भत्ता पनि दिँदैनन्। हेर्न आमा, अहिले त यहाँ सरकारले भत्ता दिन्छ, यसो खर्च त चल्दैछ। यहाँबाट गइसकेपछि त यमराजले भत्ता पनि दिँदैनन्, अलिकति बाटो खर्च लु है तिमीले बाटोमा केही किनेर खानु भनेर। अह, हामीले जम्मा गर्नै पर्छ, यही संसारमा जम्मा गर्नुपर्छ, त्यो कुरो बिर्सियो। यसैले तेषां प्रमत्तो निधनम पश्यन् अपि न पश्यति। त्यहाँ चाहिँ प्रमत्त भएर निधनम पश्यन् अपि, आफ्नो अन्तिम अवस्था आएको देखेर पनि नदेखे जस्तो गर्दछ। हेर्नु, आफ्नो अन्तिम अवस्थालाई देखेर पनि नदेखे जस्तो गर्दछ। यसैले तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। तस्मात् भारत सर्वात्मा, हे भारत, हे भरतवंशी राजा परीक्षित, त्यही कारणले अभयम इच्छता, मोक्ष चाहनेवाला व्यक्तिले सबैको आत्मामा बस्नुहुने भगवान ईश्वरको, भगवान श्रीहरिको चरित्र। तस्मात् भगवान ईश्वरो हरि, हरि भगवान, भगवान श्रीहरिलाई श्रोतव्य, उहाँकै गुणगानहरू सुन्नु पर्दछ। कीर्तितव्यश्च, उहाँकै कीर्तन गर्नु पर्दछ। स्मर्तव्य चेच्छता भयम, अभय चाहनेवाला व्यक्तिले तिनै भगवानको स्मरण गर्ने, उहाँकै गुणगानहरू सुन्ने, उहाँकै कीर्तन गर्नुपर्दछ। वाणी गुणानुकथने श्रवणौ कथायाम। हेर्नु, वाणीहरू, हाम्रा वाणी के हुनु पर्यो त भन्दा भगवानका गुणगान गाउनमा लगाउनु पर्दछ। श्रवणौ कथायाम, हाम्रा कानहरू भगवानका श्रवण गर्नका लागि कथाहरू सुन्नमा लगाउनु पर्दछ। हस्तौ च कर्मसु मनस्तव पादयोर्नः, हस्तौ च हातहरू सबै भगवानका सेवा गर्नमा लगाउने। यो हातहरू एवं एव कामले गर्दा होइन, काम गर्नका लागि होइन, अनि त्यहाँबाट यो राम्रा राम्रा ठुला ठुला चुराहरू लगाउन, सुनका बाईँहरू लगाउनको लागि हात बनिएका होइनन्। हातहरू किन त भन्दा भगवानको सेवा गर्नका लागि बनिएको हो। मन भगवानको के गर्ने त भन्दाखेरि चरण कमलको ध्यान गर्नका लागि बनिएका हुन्। स्मृत्याम शिरस्तव निवास जगत प्रणामी, मन भगवानको स्मरण गर्नको लागि, शिर चाहिँ भगवानलाई प्रणाम गर्नका लागि बनिएको हो। दृष्टि सताम दर्शनेस्तु भगवत तनुनाम, भगवानको मूर्तिको शरीरको दर्शन गर्नका लागि यी दृष्टिहरू आँखाहरू बनिएका हुन्। यसैले हामीले के गर्नुपर्दछ? श्रवण यस्य श्रवण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे भनेर भगवानको स्मरण गर्नुपर्दछ। यस्य स्मरण, जसका स्मरण गर्नाले मात्रै पनि स्मरण मात्रेण जन्म संसार बन्धनात्, भगवान श्रीहरिको स्मरण गर्नाले मात्रै पनि यो संसारको जन्म मृत्युको चक्रबाट छुटकारा प्राप्त हुन्छ। मात्रै भगवानको स्मरण गर्नाले विमुच्यते, यो संसारको जन्म मृत्युको चक्रबाट मुक्त भएर जाँदछन्। त्यस्ता विष्णवे प्रभु विष्णवे नमः, म नमस्कार गर्दछु, विष्णुलाई नमस्कार गर्दछु भनेर भगवान विष्णुको ध्यान गर्नुपर्दछ। स्मर्तव्य सर्वदा विष्णु स्मर्तव्यो न जातुचित सर्वे विधि निमेषास्योर एतरे एतयोरेव किंकरा। स्मर्तव्य सर्वदा विष्णु, सदा सर्वदा भगवान विष्णुको स्मरण गर्नुपर्दछ। अविस्मर्तव्यो न जातुचित, कहिल्यै पनि भगवानको स्मरणलाई विस्मृति हुनु भएन। सदा सर्वदा जस्तो सुकै कठिन परिस्थितिमा होस् अथवा सहज परिस्थितिमा किन नहोस्, भगवान विष्णुको स्मरण सदा सर्वदा गरिरहनु पर्दछ। एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। एतावान सांख्य योगाभ्याम, सांख्य र योगद्वारा स्वधर्मद्वारा स्थापित भएर अनि स्वधर्ममा रहेर अन्तिममा भगवान नारायणको स्मरण गर्दै गर्दै आफ्नो धर्ममा रहेर अन्य धर्मान सर्वान धर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नुहुन्छ भगवानले। सर्वान धर्मान परित्यज्य, संसारका संसारिक सबै धर्महरूलाई त्याग गरेर, सारा यी संसारी धर्महरू जति पनि छन्, हामीले संसारमा अपनाइरहेका धर्म, संसारिक धर्म, माया, ममता, प्रेम, यस्तै गरी लोभ, ईर्ष्या, डाह, क्रोध, यी सबै संसारिक चिजहरूलाई छोडेर संसारका अन्य धर्महरूलाई पुरस्कृत्य अनि तिरस्कृत्य महोत्सवान, यी संसारका सबै चिजलाई तिरस्कृत्य तिरस्कार गरेर अनि अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नुहुन्छ भगवानले। माम एकम शरणं व्रज, मलाई एकै मलाई शरणमा, मेरो शरणमा आऊ, मेरै भजन गर। संसारका कुनै वस्तुहरूको पनि भजन नगर। संसारका वस्तुहरूका भजन गर्नाले त दुःख मात्रै मिल्छ। संसारका वस्तुहरूको भजनले मिल्ने भनेको दुःख मात्रै हो भन्नुहुन्छ भगवानले। संसारका वस्तुहरूको हामी जति भजन गर्छौँ त्यति दुःख, जति भजन गर्छौँ त्यति दुःख, हैन? जे को भजन गरे पनि, चाहे त्यो घरको भजन गरोस्, चाहे गाडीको भजन गरोस्, चाहे छोराछोरीको भजन गरोस्, मलाई छोरो, मेरो छोरो, मेरो गाडी, मेरो घर, मेरो घर भनेर जति भजन गरे पनि दुःखै मात्रै हुन्छ। भगवानको भजन गरे मोक्षयिष्यामि मा शुच, मा शुच, शोक नगर।
हैन? चिन्ता नगर, म मोक्ष दिन्छु भन्नुहुन्छ भगवानले, म मोक्ष दिन्छु भनेर भन्नुहुन्छ। यसैले भगवानको शरणमा जाने अथवा जप्यम भगवानकै नाम जप गर्नुपर्दछ भनेर भन्दै हुनुहुन्छ शुकदेव स्वामीले राजा परीक्षितलाई। यो द्वितीय स्कन्ध अद्वितीय छ है, हेर्नु ज्ञानै ज्ञानले भरिएको काण्ड छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहं। म तिमीलाई यो भागवतको ज्ञान दिन्छु। यो संहिताको नाम हो भागवत, जुन मैले आफ्ना पितु द्वैपायनद्वारा वेदव्यासद्वारा पढेको थिएँ, त्यो भागवतको दिव्य उपदेश म तिमीलाई दिन्छु। परिनिष्ठितोऽपि नैर्गुण्य उत्तम श्लोक लीलया गृहीत चेत राजर्षेर आख्यानं यदधीतवान्। हे राजर्षि, नैर्गुण्य निर्गुण ब्रह्मको ध्यान गरेर बसेको थिएँ म निर्गुण ब्रह्मको ध्यान गरेर बसेको थिएँ। अब त्यति बेला वेदव्यासका शिष्यहरूले भागवतको श्लोकको गान गरेको सुनेर उत्तम श्लोक लीलया, भगवान उत्तम श्लोक भगवानको लीला सुन्दा सुन्दै मलाई के भयो त भन्दा गृहीत चेता राजर्षेर आख्यानम यद अधीतवान। गृहीत चेता भनेको मेरो चित्त तानियो, म त ध्यान गरेर बसेको थिएँ। जन्मिने बित्तिकै नालसाल छेदन नगरी बुवाले पछि पछि खेलाउँदा पनि, ए बाबु ए छोरा भन्दा पनि म जङ्गल गएर ध्यान गरेर परमात्माको ध्यान गरेर बसेको मान्छे, तर भागवतको यो श्लोक सुनिसकेपछि मेरो हृदय के भयो त भन्दा भागवतमा आकर्षित भयो, भागवतले तानियो, मेरो हृदय तानियो। अनि आख्यानम यद अधीतवान, मैले आख्यानलाई पढेको हुँ, यो भागवतलाई पढेको हुँ। परिनिष्ठितोपि नैर्गुण्यम तदहं ते विधास्यामि महापौरुषिको भवान् यस्य श्रद्धतामासु स्यान् मुकुन्दे मतिष्यते। तदहं ते विधास्यामि, त्यही भागवतको दिव्य उपदेश म हजुरलाई दिनेछु, जसबाट भगवान मुकुन्द भगवान श्रीहरिमा तिम्रो चित्त लाग्नेछ। म त्यो भागवतको कथा सुनाउनेछु, चित्तवृत्ति शुद्ध हुनेछ, भगवान श्री कृष्ण चरणको, श्री कृष्णचन्द्रको चरण कमलमा मन लाग्नेछ। एतन्निर्विद्यमानानां इच्छतामकुतो भयं योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। एतन्निर्विद्यमानानां, हे राजन, विरक्त मुमुक्षुहरूका लागि, मोक्ष चाहने योगी जनहरूका लागि अकुतो भयम, भयरहित मोक्षलाई प्राप्त गराउनेवाला हरेर्नामानुकीर्तनम, हरेको नाम कीर्तन नै ब्रह्मज्ञानीहरूले निर्णय गर्नुभएको छ। भगवान मोक्ष चाहनेवाला व्यक्तिले गर्ने कर्तव्य भनेको भगवान हरिको जप गर्नु, हरिको नाम सङ्कीर्तन गर्नु, यही नै मोक्षको बाटो हो भनेर बताउनु भएको छ। किं प्रमत्तस्य बहुभिः परोक्षैर्हायनेरिह वरं मुहूर्तं विदितं घटते श्रेयसे यदा। आफ्नो कल्याण चाहनेवाला व्यक्तिले आफ्नो कल्याण केबाट हुन्छ भन्ने नजानेको व्यक्तिले बिना प्रयोजन त्यत्तिकै आफ्नो शरीरलाई व्यतीत गरिरहेको हुन्छ। प्रमत्तस्य बहुभिः परोक्षैर्हायनेरिह, परोक्षै भनेको नजानिकन आहै नै धेरै वर्षहरू व्यतीत गरेको छ। यसैले किम के प्रयोजन सिद्ध होला र यसो गर्नाले एक मुहूर्त मात्रै पनि परम मुहूर्तम विदितम घटते श्रेयसे यतः। एक मुहूर्त मात्रै पनि सावधानी भएर दुई घडी मात्रै पनि आफ्नो आयुको दुई घडी मात्रै पनि मोक्ष प्राप्तिका लागि प्रयत्न गर्नु पर्दछ। दुई घडी मात्रै मोक्ष प्राप्तिको लागि प्रयत्न गरियो भने परमात्माको धन प्राप्त हुन्छ। दशौं वर्ष तपस्या गर्ने आवश्यकता छैन। बीसौं वर्षसम्म संसारको सांसारिक काम गरेर बसिरहँदा पनि त्यसले त्यो चिज पाउँदैन जुन चिज दुई मुहूर्त मात्रै, एक मुहूर्त दुई घडी मात्रै पनि भगवानको ध्यान गरेर बस्दछ भने। खट्वाङ्गो नाम राजर्षिर्ज्ञात्वे यत्तामिहायुष मुहूर्ता सर्वमुत्सृज्य गतवान् अभयम हरि।
हेर, एकजना खट्वाङ्ग नाम गरेका राजा थिए। यी राजाले स्वर्गमा गएर इन्द्रको सहयोग गरे। अन्तिममा इन्द्रले जितिसकेपछि लौ म त जानु पर्यो अब पृथ्वीमा, मेरा छोरा नाति होलान् भनेको, लौ अब गएर के गर्छौ, तिम्रो आयु त सकियो, अब एक मुहूर्त मात्रै छ तिम्रो आयु भनेर सुन्ने बित्तिकै एकै मुहूर्तमा सबै कुराहरू छोडेर खट्वाङ्ग राजाले भगवानको चिन्तन गरेका थिए। सारा चिजहरू छोडेर भगवानको चिन्तनमा मन लगाएका थिए, जसले गर्दा एकै मुहूर्तले उनले चाहिँ के गरे त भन्दा परमात्माको प्राप्तिलाई प्राप्त गरेको थिए। गतवान अभयम हरि, हरि भगवानको अभयतालाई प्राप्त गरेका थिए। यसैले हे कौरव्य, तिम्रो त 7 दिनको अवधि छ। हे परीक्षित, तिमी किन चिन्ता लिन्छौ? राजा खट्वाङ्गले एक मुहूर्तको आयुलाई जानेर उनले भगवानको ध्यान गर्दा त उनी परमात्माको धाममा गए भने तिम्रो त 7 दिनको आयु छ। तवाप्येतरि कौरव्य सप्ताहं जीवितावधि उपकल्पय तत्सर्वं तावत् यत् साम्परायिकं। तवाप्येतरि कौरव्य, हे कौरव्य, तिम्रो त सप्ताहं जीवितावधि 7 दिनको आयु छ। सप्ताहं 7 दिनको आयु छ। यसैले उपकल्पय तत्सर्वं तावत् यत् साम्परायिकं, उपकल्पय तत्सर्वं, त्यो सबै काम गर जुन तिमीले गर्न बाँकी छ। परलोकको कल्याणका निमित्त, परलोकको गमनका निमित्त कल्याण हुने जुन काम बाँकी छ त्यो तिमी काम गर। अन्तकाले तु पुरुष आगते गतसाध्वस छिन्द्याद असङ्ग शस्त्रेण स्पृहां ते देहेनु ये चतम। अन्त्यकाले तु पुरुष, अन्तिम अवस्था आउँदाखेरि, पुरुषको अन्तिम अवस्था आएका बखतमा, मनुष्यको अन्तिम अवस्था आएका बखतमा निर्भय भएर, गत साध्वस भनेको निर्भय भएर, छिन्द्याद असङ्ग शस्त्रेण, छिन्द्याद भनेको छिनाउनु पर्दछ। के छिनाउने त भन्दा असङ्ग शस्त्रेण, वैराग्य रूपी हतियारले, शस्त्र भनेको हतियारद्वारा, असङ्ग भनेको वैराग्य रूपी हतियारले देहेनु ये जतम, शरीरमा भएका जति पनि स्त्री पुत्र आदिको सम्बन्ध छ ती सबै सम्बन्धलाई वैराग्य रूपी हतियारले छिनाउनु पर्दछ। अन्त्यकाल आइसकेपछि, अन्तिम अवस्था भएको बखतमा अब मेरो आयु सकिँदै गयो, क्षीण हुँदै गयो भन्ने कुरो बुझिसकेपछि उनले वैराग्य रूपी हतियार प्रयोग गरेर शरीर सम्बन्धी सारा चिजहरू छिन्द्याद। गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः शुचौ विविक्तासीनो विधिवत् कल्पितासने। गृहात् प्रव्रजितो धीरः, त्यो विद्वान पुरुषले घरलाई त्याग गर्नुपर्दछ। घरलाई त्याग गरिसकेपछि, निस्किसकेपछि अनि पुण्य तीर्थ जलाप्लुत, पुण्यमय तीर्थको जलमा स्नान गरेर शुचौ पवित्रे, शुचौ भनेको शुद्ध भएर, विविक्त आसीनो, एक आसनमा बसेर विविक्त भएर एकान्त स्थानमा बस्नु पर्दछ। अनि शुद्ध भएर परम त्रिविष्टपम, अकार उकार र मकार भनेर यो ओम भन्ने प्रणवको ध्यान गर्नुपर्दछ। द्वादशाक्षरी अथवा अष्टाक्षरी मन्त्रको ध्यान गर्दै गर्दै मनो यच्छेत् जितश्वासो ब्रह्म बीजम अविस्मरन्, मनो यच्छेत् जितश्वासो हो, प्राणमाथि विजय गरेर मन मनै यच्छेत, उसले नियन्त्रण गरोस्, मनलाई नियन्त्रण गरेर मन मनै भगवानको स्मरण गरोस् अनि द्वादशाक्षरी मन्त्रको जप गरोस्, अष्टाक्षरी मन्त्रको जप गरोस्, पञ्चाक्षरी मन्त्रको जप गरोस्, जुन आफ्ना गुरुबाट प्राप्त भएको मन्त्रको जप गरोस्। मन्त्र पनि कहाँबाट जप गर्ने भन्दा गुरुबाट प्राप्त भएको मन्त्रको जप गर्ने। गुरुले नदिएको मन्त्र जप्न हुन्न। हेर्नु, गुरुले प्राप्त नभएको त्यसै ए मैले यो मन्त्र पनि जानेको छु भनेर त्यसै जप्न हुँदैन, त्यो मन्त्रको कुनै फल छैन। यसैले गुरुबाट दिएर, गुरु शुश्रूषाबाट, गुरुको सेवाबाट प्राप्त भएको मन्त्र मात्रै शक्तिशाली हुन्छ, हामीलाई मोक्ष प्रदान गर्न योग्य हुन्छ। गुरु बिना प्राप्त भएको मन्त्रले केही पनि काम गर्दैन। यसैले गुरु बनाएर गुरुबाट प्राप्त हुनु पर्यो, गुरुको सेवाबाट प्राप्त, गुरुले प्रसन्न भएर दिनुभएको मन्त्र जुन छ, गुरुको सेवा गरिसकेपछि गुरुले प्रसन्न भएर दिनुभएको मन्त्र जुन छ, त्यो मन्त्रद्वारा नै बिस्तारै बिस्तारै मनलाई एकाग्र गराएर अनि गुरुको ध्यान गर्दै गर्दै मन्त्र जप गर्नुपर्दछ। नियच्छेद विषयेभ्योक्ष्मान् मनसा बुद्धि सारथि मन कर्म भिराक्षिप्तम शुभार्थे धारयेद्य। आफ्नै मनलाई बुद्धिलाई सारथी बनाएर, मनद्वारा बुद्धिलाई सारथी बनाएर विषयहरूबाट इन्द्रियलाई हटाउनु पर्दछ। कर्म वासनाबाट चञ्चल भएको मनलाई रोकेर भगवानको स्वरूपमा लगाउनु पर्दछ। यो मनले, यो आँखाहरूले, हाम्रा इन्द्रियहरूले के गर्नु पर्यो त भन्दाखेरि यी विषय वासनाबाट टाढा रहनु पर्यो। हामीले हेर्न चाहेको कुरो आँखाले हेर्नु पर्यो, आँखाले हेर्न चाहेको कुरो हामीले हेर्ने होइन। हामीले सुन्न चाहेको कुरो कानले सुनिदिनु पर्यो, हामीले खान चाहेको कुरो मुखले खाइदिनु पर्यो। यस्तै गरी हामीले स्पर्श गर्न चाहेको कुरो मात्रै यो त्वग इन्द्रियले स्पर्श गर्नु पर्यो। यस्ता प्रकारले मनलाई वशमा राखिसकेपछि तत्रैकावयवं ध्यायेत् अव्युच्छिन्नेन चेतसा मनो निर्विषयं युक्त्वा ततः किञ्चन स्मरेत्, किञ्चन न स्मरेत्। अनि स्थिर चित्तले भगवानको श्री विग्रहको कुनै अङ्गको ध्यान गर्ने, एउटा अङ्गको ध्यान गरिसकेपछि विषय वासनाबाट रहित भएर मनो निर्विषयं युक्त्वा मनलाई निर्विषय बनाएर किञ्चन न स्मरेत, संसारका केही पनि विषयको चिन्तन नगरिकन मात्रै भगवान विष्णुको परम पदको चिन्तन गर्नुपर्दछ। भगवान विष्णुको चिन्तन गरेर रजस्तमो भ्यामाक्षिप्तं विमूढं मन आत्मन यचेत धारणया धीरो हन्ति या तत्कृतं मलम। भगवानको ध्यान गर्दै गर्दै रजोगुणद्वारा विक्षिप्त भएर तमोगुणद्वारा मूढ भएका यो सबै चिजहरूलाई त्याग गरेर कति पनि विचलित नभइकन धैर्यलाई धारण गरेर योग धारणाद्वारा भगवानको ध्यान गर्नुपर्दछ। अनि रजोगुण तमोगुणका कारणले मोहलाई हटाउनको लागि केही दोषहरू भइरहेका यो मोहलाई हटाउनको लागि भगवानको ध्यान गर्नुपर्दछ। यस्यां सन्धार्यमाणायां योगिनां भक्तिलक्षण आशु सम्पद्यते योगः आश्रमं भद्रमेक्षतः। यस्यां सन्धार्यमाणायां, जसलाई धारण गर्नाले मात्रै पनि राम्ररी स्थिर भइसकेपछि, हाम्रो हृदय परमात्मामा स्थिर भइसकेपछि मङ्गल रूपी आश्रय भएका भगवत स्वरूपलाई भगवत स्वरूपको अनुभव गर्दै गर्दै भक्ति मार्गमा लागेर अनि त्यहाँबाट चाँडै नै भक्ति योगलाई सम्पादन गर्नुपर्दछ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ। यस्तो सुनिसकेपछि परीक्षित फेरि प्रश्न सोध्नुहुन्छ, हे प्रभु, हजुरले मनलाई परमात्मामा धारण गर्नु त भन्नुभयो, तर कसरी धारण गर्ने? यथा सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मता यादृशी वा हरे दासो पुरुषस्य मनोमलम। हे प्रभु, हे शुकदेव स्वामी, कुन साधनले कुन वस्तुमा कसरी धारण गर्ने हो, भगवानको धारणको स्वरूप कस्तो छ, को के गर्दा कसलाई धारण गर्दाखेरि मनुष्यको मन मैलोबाट हटेर जान्छ, पवित्र भएर जान्छ, यो मलाई बताइदिनुहोस् भनिसकेपछि कसरी धारण गर्ने, भगवानको ध्यान कसरी गर्ने भन्ने प्रश्नमा शुकदेव स्वामीले तुरन्त उत्तर दिइहाल्नुहुन्छ। जितासनो जितश्वासः जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसन्धारयेद्धियः। जितासन, सर्वप्रथम त आसनलाई जित्नु पर्दछ। जितश्वासः प्राणलाई जित्ने, इन्द्रियलाई जित्ने, अनि जितसँग आसक्ति रहित भएर रहने, धिया एकाग्र बुद्धिद्वारा भगवान स्थूल भगवान भगवान श्रीहरिमा ध्यान लगाउने, श्रीहरि भगवानमा मन लगाउनु पर्दछ। अनि विशेषस्तस्य देहोयं स्थविष्टस्थवीयसां यत्रेदं दृश्यते विश्वं भूतं भव्यं भवत्स यद। अयं यो ब्रह्माण्डमा विशेष भनेको समष्टि विराट स्वरूप नै भगवानको शरीर हो। स्थूल स्वरूप अत्यन्त स्थूल रूपमा रहनु भएको छ भनेदेखि पहिले भएको पछि हुने र हुनेवाला भइरहेका यी सबै कुरा विश्वम जति पनि देखिन्छ यो सबै परमात्माकै स्वरूप हो। अण्डकोशे शरीरेस्मिन् सप्तावरण संयुते वैराजा पुरुषो योसौ भगवान धारणा आश्रयः। आण्डकोशे शरीरेस्मिन् अस्मिन् यो शरीरमा सात आवरणले युक्त भएको ब्रह्माण्ड रूप एउटा चाहिँ कोष रहेको छ, जहाँ यो शरीरमा परमात्मा विराजमान हुनुहुन्छ। विराट स्वरूप भएर बस्नुभएको भगवानका विषयमा उहाँ नै एकमात्र भगवान धारणको आश्रय हुनुहुन्छ। उहाँलाई नै मनमा हृदयमा धारण गर्नुपर्दछ। जसको पातालमेतस्य हि वादमूलम पठन्ति वार्ष्णि प्रपदे रसातलम। विराट पुरुषको पैताला भनेको पाताल हो, कुर्कुचा पन्जाहरू रसातल हुन्, अनि विश्वरूप भगवानका गोलीगाँठा भनेको महातल हो, पिडुला भनेको रसातल हो भनेर विद्वानहरूले भन्दछन्। विश्वरूप भगवानका घुँडाहरू भनेका सुतल हुन्, अनि त्यस्तै गरी जङ्गा भनेको वितल हो, अतल र वितल हो। भगवानको नाभि भनेको तलातल हो, आकाश भनेर यसरी आकाशसम्मको वर्णन बताउँदछन्। यस्तै गरी उरस्थल ज्योतिरनिकमस्य, भगवानको उरस्थल भनेको चाहिँ तिनै हजारौं शिर भएका भगवान आदि पुरुषको उरस्थल भनेको छाती भनेको स्वर्ग हो भनेदेखि महर्लोक, यस्तै गरी मुखमण्डल भनेको जनलोक हो, घाँटी भनेको महर्लोक हो, कपोलोक भनेको चाहिँ निधार हो, अनि सत्यलोक भनेको शिर हो भनेर विद्वान जनहरूले बताउँदछन्। इन्द्रादयो बाहव आउरस्त्राकर्णो दिशश्रोत्रममुष्य शब्दः। ती सर्वात्मा भगवानका भुजाहरू तेजहरू भनेको चाहिँ इन्द्र आदि देवताहरू हुन् भनेर भनिएको छ। कान भनेको श्रवणेन्द्रिय हो, शब्द परम पुरुषको नासिका हो, नासिका भनेका अश्विनी कुमारहरू हुन् भनेर आत्माको घ्राणेन्द्रिय गन्ध तन्मात्रा हो, अनि त्यहाँबाट अग्नि भनेको मुख हो भनेर यस्ता प्रकारले बताइएको छ। दौर अक्षिणी चक्षुरभूत पतङ्ग पक्षाणि विष्णु अहनि उभेच। व्यापक भगवानको आँखा अन्तरिक्ष हो भने सूर्य भनेका दृष्टि शक्ति हुन्। उहाँका दुई परेलाहरू रात र दिन हुन् भने आँखी भुइँहरू ब्रह्मलोक हो। विराट पुरुष भगवानको तालु भनेको जल स्थान हो भनेर बताइएको छ। जिब्रो भनेको रसना हो भनेर बताइन्छ भनेदेखि वेदहरूले अनन्त भगवानका शिरलाई वेद हुन् भनेर बताइएको छ। भगवानका बङ्गारा भनेका यमराज हुन्, दाँतहरू भनेको स्नेह हुन्, जसको टेढो हेराइले मात्रै पनि आँखा भुइँ टेढो पारेर यसरी हेर्दा मात्रै पनि यो सारा सृष्टिहरू नष्ट भएर जान्छ। तिनै जगतलाई मोहित पार्नेवाला भगवानको ध्यान गर्नु पर्दछ। परमात्माका इन्द्रियका बारेमा बताइएको छ। विश्वरूप भगवानका नाडी नसाहरू नदीहरू हुन्, रौँहरू वृक्ष हुन्। यस्तै गरी भगवानको श्वास भनेको यो वायु हो भनेर बताउनुहुन्छ। सर्वव्यापक भगवानका कपालहरू भनेका बादलहरू हुन्। सन्ध्याकाल भनेको कपालका हो भनेदेखि यस्तै गरी विज्ञान शक्ति महिमा मनन्ते सर्वात्मनोऽनन्तकरणं गिरित्रम। सर्वात्मा भगवानको विज्ञान शक्ति भनेको महत्त्व हो। भगवानको अहंकार भनेको रुद्र देवता हुनुहुन्छ। घोडा खच्चर ऊँट हात्तीहरू भगवानका नङहरू हुन्। सम्पूर्ण मृगका जातिहरू पशुहरू अरू पनि जति पशुहरू छन् यी सबै भगवानका कम्मरमा रहेका छन् भनेर बताउनुहुन्छ। विभिन्न किसिमका पक्षीहरू परमात्मालाई गरेका नाम रूपादि विभागहरू हुन्। मनु महाराज उहाँका बुद्धि हुन् भनेदेखि मनुष्यहरू उहाँका निवासस्थल हुन्। गन्धर्व विद्याधर चारण अप्सराहरू जति पनि छन् यी सबै भगवानका नै स्वरूप हुन् भनेर बताइएको छ। ब्रह्माननम क्षत्रभुजो महात्मा। यस्तै गरी भगवानका मुखबाट ब्राह्मणहरू, क्षत्रियहरू बाहुभुजाबाट, वैश्यहरू उरुबाट अनि शूद्रहरू चरणबाट प्रकट भएका छन्। यिनीहरूका विभिन्न यजनीय वसु रुद्र आदि देव समूहहरूले युक्त भएका चरु आदि द्रव्य साधन यज्ञ आदि प्रयोग भएका यज्ञ स्वरूप पनि भगवान नारायण नै हुनुहुन्छ भनेर भनिएको छ। भगवानको विराट शरीरको बारेमा यस्ता प्रकारको वर्णन यो प्रथम स्कन्ध द्वितीय स्कन्धको प्रथम अध्यायमा वर्णन गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, श्री हरि।